कटप्पा डन भेटेको छु मैले बाटोमा आज, बाहुबलीको थ्रीको गुन्डा। कटप्पा डन भेटेको छु मैले बाटोमा आज, बाहुबलीको थ्रीको गुन्डा। र हामी चाहिँ अहिले चकेल जाँदैछौँ, बसको यात्रा हो आजको। सिकाइरहेको छ अहिले कसरी गर्ने भन्नु है, सिक्यो भने सिकाउनु, तपाईँले सिकाउनु सिकाउनु भएको छैन। भित्रका मान्छेहरू टन्नै छन्, पछाडि हेर्नु कति मान्छे छन्। थाहा छ मैले मोबाइलको यसो त्यहाँ देखाइदिएँ। एकचोटि दाबाउनु सम्झेँ, एकचोटि दाबाउनु, एकचोटि क्या कस्तो देखेको छु।
ओइ कटप्पा कटप्पा हुँदैन यहाँ ठुलो अर्को छ मारेको।
एकछिन त हो नि सम्झ, यस्तो छ चस्मा लाउँछ। ए शरीरमा चस्मा लगाउनु दिएन मलाई, कालो लड जोडिदिन्छ। बाट जाने यो गाडी चकेल भन्ने ठाउँ जान लाग्यो अहिले। त्यो मेरो घर ठिक छ नि, मैले कुरा गरेँ ड्युटी ठिक छ। रक्षा गरून् भगवान्। ए त्यो गणेश स्थान छ क्या त, यो धुलो खाइरहेको छ। ए कहिले बाटो मन लागेर यार, आनन्दसँग हिँड्न पाउने यतातिर घाम लागिरहेको छ असार महिना। झरौँ बा झरौँ, आउनु आउनु बिस्तारै।
आउनु
ल अङ्कल जाउँ, अङ्कल भनेर रिसायो क्या सम्झी। हामीले तक्लिया भनेर भाइहरूले मनपर्छ गाइज यो मान्छे तक्लिया सम्झीलाई। केही समयपछि पिज आउँदैछ सम्झीहरू, ए दोस्तहरू, गाइजहरू, मेरो मुटुको टुक्राहरू अब पिज आउँदैछ एकछिन। मान्छेहरूले कसरी सिक्यो होला है भ्लग गर्नु। हामी त्यताबाट जाने घुमेर त्यो भएर जाने हो। तपाईँलाई म धुलो देखाउँदै, प्योर धुलो हेर्नु यहाँ अब ल, यसले हेपेर आएर होइन फेरि। ए आन्टी आउनु, यहाँभन्दा माथि जाने 5 रुपियाँ बढी लगाइहाल्छ फेरि। ए अलि राम्रो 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 धुलो हेर, बाटोभरि धुलै धुलोले मान्छे पनि देखाएको छैन त्यहाँ। फेरि केटी देखाएन सोध्ने बाटो देखाएँ मैले। यहाँ फेरि भिडियो खिच्दा चाहिँ पैसा चोरी होइन फेरि। हेर गाइस, मेरो 50 रुपियाँ लुट्दियो ताप्केले। उसको नाम पनि खुलासा गरिदिन्छ, ताप्के हो, ताप्के, ताप्के कटप्पा। 20 रुपियाँ तै राख। ए गाइस, पैसा जस्तो कुरोलाई छोड्छु म। पैसा हो क्या सबभन्दा ठुलो कुरो हो। त्यो गाडीमा छेका नि हान्नु पाइन्छ है गाइस। अब गाह्रो छ नि काम गर्नु यहाँ, छेका हान्नु पर्छ के गर्नु, यसो धुलो खाएर जानुपर्छ यहाँबाट। हाम्रो घरतिरको वडा कार्यालय यता माथि छ है, यता माथि साइडमा छ, ऊ त्यो घर नै हो। 4 क्लास पढी फेरि फेरि स्कुल पढी फर्मीबाट जाएको छु। मेरो घर लामो हो। हाम्रो एकजना बाटा पैसा फल्यो। हजुर
मलाई होमाले भन्न चौराइदिनु ल।
बिर्सेँ भने मैले बिर्सेँ भने तपाईँ नबिर्सिनु है। हेर काले भाइ कति बिर आयो त्यो भाइ। ओ एउटै उज्यालो भयो त, घाम लागिसक्यो कहाँ सुतेर बाहिर हेर्दा घाम लागिसक्यो। है आमा, मैले बिर्सेँ तपाईँले नबिर्सिनु ल। त्यहाँ हुमानी भन्नु भएन, ओ सम्झिरहनु तपाईँ सम्झिरहनु त्यो। है आमा, मैले बिर्सेँ तपाईँले नबिर्सिनु ल। त्यहाँ हुमानी भन्नु भएन, ओ सम्झिरहनु तपाईँ सम्झिरहनु त्यो। कम गाह्रो छ गाडी चलाउन गाइस। यो चाहिँ खार्पा हो गाइस, खार्पा। ओइ तक्ले यता अरे एउटा हावा आएर कपाल हुन्छ तेरो।
छ्यामा आम्पा
ओइ झर्दोस् बाइक आएको तक्लिया,
दुईजना
तक्लिया देखेको है तक्लिया। मेरो घर आउनै कति बेर लाग्छ, 12 मिनट त भइसक्यो। कति बेरसम्म मेरो घरमा पुग्दा है। यस मेरो घर आउनुभन्दा अगाडि पिच चाहिँ भेटिन्छ हामीले। मेरो जेठान त पछाडितिर भयो। हेर काले भाइ कति बिर आयो त्यो भाइ। ओ एउटै उज्यालो भयो त, घाम लागिसक्यो कहाँ सुतेर बाहिर हेर्दा घाम लागिसक्यो, घाम लागिसक्यो। अल्छी कस्तो अल्छीहरू। हाइवे आयो, ल हेर यहाँ हामीलाई धुलो केही हुँदैन। भर्खर यार 113 सब्सक्राइबर पुगिसक्यो मेरो पनि। मेरो मोबाइल उठाउनु है अङ्कल, यो ढोकामा यति रड्किरहेको गाइस गाडी यार। आमा त्यो राम्रो बाटो भए कसलाई कुदाउनु मन लाग्यो होइन, मलाई कुदाउनु मन लाग्यो। हाइवे देख्नु पनि सर र पिचै पिच। ए आइज, यो पनि मेरो दोस्त हो ल। कहाँ छ गाडी? अब यो चाहिँ टल्को है। मेरो घर आउन जम्मा 5 मिनट बाँकी छ गाइस। मलाई दिन ल 5 रुपियाँ पुगेन।
5 रुपियाँ पुगेन ल।
ओहो, पहिले दिनको जागिरै खतम भयो एउटा चोर्या नै मैले 5 पुगेन अरे क्या।
हुमानदार भन्नुभयो होइन।
अब मेरो घर आइ।
सोले भन्नु न आमा, कहाँ 25?
लौ न, के भने त्यो?
तपाईँको 20 रुपियाँ ठगेर हामीलाई पुग्दैन आमै, लाग्दो भाडा ल्यायो। अब के गर्नु, के भन्नु आमालाई? ओइले झऱ्यो कि 20 रुपियाँ छ भाडा, हो कि होइन भन्नु त? अनि ओइले झऱ्यो 20 रुपियाँ त उहाँसम्म पुग्छ 25 रुपियाँले, तपाईँको नजिक न आमा।
10-15 रुपियाँ दाम ठगेर।
म घर बनाउँछु, तपाईँले 10 रुपियाँ ठगेर घर बनाउँछु ल। भरे बेलुका एक बोरा चामल किन्छ आमाले 10 रुपियाँ ठगेर है।
लानु त दिनु न।
अब त्यही लाग्दो ल्याएर तपाईँ निउसाउनुहुन्छ के भन्नु गाई यार, आमा रिसाएको बढी भाडा लिएर हामी बढी भाडा लिएर भयो।
30 रुपियाँसम्म लिनु न बरु।
कति आमा? यहाँ लाग्दो भाडा लिएर सुको छैन गाई, हेर यहाँ झ्याउ लाएर आउँछ मलाई। ल मेरो गाउँ आइपुग्यो यार, त्यो आमा कुरै बिर्सेछ। अब क्रेट मैले हाल्नु पऱ्यो। यो कसलाई कसलाई अङ्कल? माथि ल, माथि स्याउली बजार। यहाँ अङ्कल जान्ला हो। ल यहाँ अङ्कलको क्रेट छ अरे, अब माथि चढ्नु पऱ्यो। गाडी खाना कम गाह्रो छ गाई यार आमा। ओइ ल खाली छ नि ठाउँ यहाँ, के थाहा त मलाई। अनि म त फसादा परेको गाई यार। ऐ लु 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 जाउँ जाउँ गाई जाउँ। खिची हाँसेस्। माथि ठाउँ रहेछ, मलाई के थाहा छैन, म माथि चढेको थिइनँ। मेरो घर तपाईँलाई थाहा नै छ, उहाँ हो है। ल बिरुवा लानु पर्ने भयो। निलो जस्ता पछाडिको हो। तिमी माथि झरेन, यहाँ झऱ्यो कि माथि कहाँ झऱ्यो? यहीँ झर्ने हो। अब रोक्ने जाउँ जाउँ जाउँ। लौसीपट्टि आएन, लौसीपट्टि हेर है। अघि सोधेँ तिमीलाई त झर्नु सर। ओ गाउँमा आइसक्यो त छुट्टै लेभलको इज्जत छ नि होइन। हामी आएको 20 मिनट भएछ फाइनली। अहिले मेरो गाउँ हो, अहिलेसम्म यहाँ पुरै इलाका हो, मेरो गाउँ यही होला। हेर्नु मेरो घर गाउँ सबै यही हो। म एक्लै बनाएर गइहाल्छु त्यो ठाउँ त। ओइ तक्लिया छैन, तक्लिया त चिडीसँग गएर बस्यो त एक्लै। यो स्कुलमा पढ्या पहिला हेर्नु ल, त्यो कति 4सम्म पुग्यो, फर्स्टको ढोका छ नि, ढोकाबाट हो त्यही हो 4 क्लास चाहिँ। अहिले अब माथि नै बनिएको छ, अर्को 8 10 कति बनिएको छ त्यहाँ पनि। मैले सब सेयर गरेको तपाईँहरूलाई कुराहरू। हामीले पहिला खाजा किन्थ्यो यहाँनिर टक्क लाएर, पापा साथ नास्ता रिपोर्ट हेर्नु, नास्ता रिपोर्ट। अहिले पो हाइवे त अब एकछिनपछि धुलै खानुपर्छ अहिले हेर। अहिले पो सरर पिच्छ होइन, अहिले त यस्तो सरर हावा आइरहेछ कि दक्षिणकाली र मकवानपुरको सिमाना छुटिन्छ होइन काठमाडौँको। र मान्छेहरू बौलाएर यस्तो हुन्छ कि ताले ताली बजाएर त बजाउ बजाउ अझै बजाउ, नाच्यो एकचोटि, नाच्यौ न, नाच्यौ न एकचोटि, नाच्यौ न कि ताले ताली बजाएर त बजाउ बजाउ अझै बजाउ, नाच्यो एकचोटि, नाच्यौ न, नाच्यौ न एकचोटि, नाच्यौ न। ठुलोबाट आउला अब खतरनाकवाला। यति धुलो उठ्छ कि त्यहाँ, यति धुलो पुरै नहोला। धुलोको रोड सुरु हुन लाग्यो गाइज अब माथिबाट। नगरपालिका सकेर ठ्याक्कै मकवानपुर सुरु हुनु बित्तिकै यति धुलो उठ्छ कि ठ्याक्कै गेटै परेको छ। कसले माथि छ गेट, गेट देखेको छैन। हुमाने भने यही होला, हुमाने भन्ज्याङ। डाँडाबाट काठमाडौँ सर्ल्याङ्गै देखिन्छ हेर। अनि त्यो फाइनली हुमाने भन्ज्याङ आइपुग्यो। ल हेर्नु काठमाडौँको सिन यहाँ। अब सिमाना छुटिन लाग्यो गाइस। सानो समाउनुहोस् तपाईँको सामान। हेर्नु तोरीको शुद्ध एकदम प्योर तेल हो यो। यस तेल त कहाँ पाइन्छ काठमाडौँमा? काउली हो कि बन्द हो यो? काउली त छ नि त बन्द। ए काउली रहेछ, काउली काउली खतरा लाग्छ काउली, मकै र काउली। सीमा छुटिन्छ गाइस, मकवानपुर र हुमाने छुटिन्छ यहाँबाट। अब हुमाने भन्ज्याङ भयो तपाईँ? हुमाने भन्ज्याङ हुमाने सबै यही हो एउटै होइन त? त्यहाँ त उहाँ हो, ऊ त्यहाँ पारी। यो चाहिँ हुमाने होला। आउनु ल हामी गेट छिर्यौँ गाइस, फाइनली हुमानेको गेटमा टक्रक्क छिर्यौँ। ल आउनु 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 झरौँ ल। ल आमा यही हुमाने पनि यही हो, भन्ज्याङ नि यही आउनु। ओइ तग्लिया यो अगाडि सुन्नुहोस्, धेरै मजाले बसिरहेको छ मलाई दुःख दिएर। ऊ हाम्रो गाउँ काका झर लगाएर झन् बिस्तारै जानु ल काका, के छ सामान जानु झार्नु। ओ खोल्यो एक एक हातले म सघाइदिइहाल्छु, एक हातले यहाँ क्यामेरा खिचिसकेको छ। अरे ओहो, एक एक हातले म सघाइदिइहाल्छु। ल
मान्नु कि
हजुर, ल कुलेस है त। त्यसो भए यसो तोरी खाए तेल खाएपछि ज्यान लाग्छ। आयो पागल मान्छेहरूलाई वीर हस्पिटल लानुपर्ने या वीर हस्पिटल लानुपर्ने या चोरो चोरो। र अब हामी फाइनली मकवानपुर छिर्यौँ। अब सुरु भयो। अब यहाँबाट धुलो कहाँ धुलो जाला कुलेखानी जाने बाटो यही तपाईँलाई थाहा होला गाइज है। कहिले बन्ने हो यो बाटो? खै रेडी भइसकेको छ। अब यहाँ पिच हुनु मात्रै बाँकी छ। बढाउने काम भइसक्यो, बढाएर छोडिरहेको छ बाटो। ओइ धुलो उडाउने तराई फर्काउनु परेर यहाँ धुलो उडाएर बसी खाँदैन अहिले यहाँ पर्छ यहाँ। मलाई भयो तपाईँहरूले चिन्नु हुँदैन भिडियोमा। ऊ झ्याल लाउनु पर्छ, झ्याल लाउनु त ठुलो छियो। अब म त ढोका किन बन्द गर्नु, खासै धुलो त आएन। यो चाहिँ ठ्याक्कै अब के भन्छ थाहा त्यसलाई, प्रेम डाँडा के भन्छ, मायाको डाँडा हो यो। ल मायाको डाँडामा ए एकजना त आउनै बाहिर छ हिरो नि हिरो। यो अनुहारमा क्रिम लाउनु पर्दैन। मलाई चाहिँ यति गोरो हुन्छ कि म अहिले बाटोमा जे होस् एक दुई पाउ त धुलो बोकेर आउँछ होला। आमामा यहाँ कुलेखानी जाने बाटो त खतम छ नि दोस्त गाइज। अघि अब सर र पिचै पिच, अहिले यहाँ हेर्नु त के भएन। म मात्रै हो न तक्लिया। अहिले अन्डा मात्रै राखे नि पाक्छ यसमाथि। धुला हो तिमीलाई। मेरो जेठाको 3-4 सब्सक्राइबर होला। आफू चाहिँ हो भने 113 सब्सक्राइबरवाला मान्छे हो। अलिकति लेभल पनि अलिक छोयोलाई दोस्त जाउँ। के माइरा बच्चालाई यस्तो दामी छ क्या गर्मी चाहिँ। मलाई गर्मी खान एकदम मन लाग्छ, जाडो भन्दा पनि। म नि अब सेकेन्ड बेबोको भाइ हो म। त्यो अहिले छ नि नयाँ भ्लगर बेबो भ्लगर, त्यो त्यस्तै बनाएको। एकछिन ल्याउनु चस्मा सम्झिनु अलिक होइन, एकछिन क्यामेरा बरु क्यामेरा अफ गर्छु कि त्यो छ जस्तो लाग्यो। त्यो हिँड्दैछु कि यसमा हिजो यसो भिडियोमा हेरेँ है, ओहो म छक परेँ कि गाइज, मैले चस्मा लगाएर यस्तो हिँड्दैछु भनेर। पाछ न त मैले पाछ न त मैले पाछ आयो भन्छ यार। न त्यस्तो गर्छु गाइज, पादे पनि नगर्नु गरी पाछ, आफू पाछ अनि त्यसो गर्छ। यस्तो गीत सुन हो पाए तपाईँले चस्मा लाग्यो क्या? ओइ मान्छे हिरो छ है, के गरे होला हेरिहाल्छ नि। तक्लाएर भयो, तक्लाएर भयो, तक्लाएर भयो। के छैन भन्नु त एक्लै भएर जानु पर्ला अहिले, पर्ला अहिले। एक्लै भयो अब एकछिन भेट्न आऊ आऊ। बिचरा विक्रम त एक्लै भएको देखिसक्नु सकिनँ मैले, यो मनले मान्दै मानेन। 32 मिनट भइसक्यो भिडियो बनाएकै, कति लामो होला हेर्नु। गाई तपाईँले बाटो देख्नुभयो होला यस धुलो है। अब यत्रो एक घन्टाकै भ्लग बनायो भने मान्छे ढल्ला फेरि। हेलो दाइ उयो चस्मा मैले निकाल्न पाउनु। ल फाइनली गाइज मैले नि बाटोमा चस्मा किनिसकेँ। यसोसँग भिख माग्नु परेन, जरुरी छैन। अब भन्नु न कस्तो चस्मा पनि महँगो पऱ्यो होला। यसो हेर्नुहोस् लाइट हेर्नु, कहाँ 100को चस्मा कहाँ 15-2500 भयो चस्मा। हालै चस्मा हाल न 100 रुपियाँ चस्मा यार। एउटा फिल्मको हिरो जस्तो मैले देखाएको छु, पछाडिको हिरो भन्नै पर्दैन है, के भन्छ तपाईँलाई थाहा छ। मुन्दा र चस्मा देखि पुग्छ होला, पालो चाहिँ के त्यस्तो फोन आउँछ न। यहाँ मात्रै डाइरेक्टर साहब आज धेरै भाइब नहोस् भगवान्, मेरो पाला नहोस्। 60 पोका भाइब जानु पऱ्यो गाइस, मेरो के हुन्छ होला हालत भन्नु तपाईँहरू। 60 पोका खाएँ भने त मेरो मुटुले धोका दिन्छ होला।
के
मैले त अनि कालीमाटी पाएर अनि नाम्लो बोक्नलाई ल्यायो भने त भरिया ल्यायो भने मैले।
अहिले आज भरिया आएर मलाई गाइज तपाईँ आफै भन्नु न, भरिया को त देखिन्छ भने यता हेरेर भन्नु न। त्यसले कपाल किन काटेको थाहा छ? नाम्लो बोक्नु सहिलो भनेर। कालो है, नाम्लो अस्ति अड्केको थिएन, अहिले अड्क्यो क्या। ओ लास्टमा इन्ट्री भयो नि भ्याएकोलै सम्झि यहाँ हेर हेर लिएर यहाँ आएर गाई धुलो आम्बो खाऊ त तिमी धुलो खाऊ, कुदो कुदो खाऊ त, फेरि लुला नझार्यौ हाम्रो कुदाएर आएर। फेरि अङ्कल बिस्तारै
बाइकलाई भेटौँ भने
ए बाइकलाई भेटाउने कुदाएको तपाईँले बाइकको आवेदन आउनु सम्झि होइन। पानी चाहिँ गाडी बोकेर हिँड्ने के हो भने भाग्यो भने एउटा फलाम भाग्यो
जाँदै माथि
हेर्दै आउँदा हेर्नु त जाउ त रे अझ त काम गर्नु पछि कति मिठो बोल्छ, काम गर्नु पछि कति मिठो बोल्ने जाऊ त रे मलाई त आमामा गाई चाहिँ थोट। अब मान्छे इज्जतै छैन यार भ्लगरको, जेठानी यति स्याल हो कि आमा जाऊ त रे मलाई कालो डन्डी उचाल जाऊ रे अब। ओ डन्डी आयो है सम्झेरो, ओ चाप्के जाऊ त डन्डी आयो, जता खोले नि खोलिँदो हो नि गाइस। गाह्रो छ नि यार। अहिले हामी पुरन्डी भन्ने ठाउँमा आइपुग्यो, चहेलाउनु अझै बाँकी छ यार, लास्टै टाइम लाग्छ यार गाउँ आउनु। कसले बाने हो यो? अब एक छैन पखाइदिएन हो ल काम गर्नु यार गाइस, इज्जत छैन यहाँ। ए म एक हात दुइटै बाने कि एउटा ताने फुचे त पग्लिया छैन छैन तापके उचालै कटप्पा पैसा ओइ पैसा हो मान्छे कोही छैन कहाँ हो? 100 रुपियाँ चस्मा कहाँ गयो त अब?
हामीले अब कहाँ चाहिँ गयो हालेको यस्तै गयो, त्यही म हाल्दै म
जय महाराज
कालो न कालो भयो न।
न पैसा आउँछ। पानी ल्याऊ सम्झी, पानी ल्याऊ। हो पहिला जेठानले मलाई माया त गर्छ। होइन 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 मरिहाल खाना पानी छैन यस्तो यहाँ हाल्छ यार, यस्तो देख्यो साथी यस्तो सम्झिनु नहान्नु नि त ब्रेक यार। त्यहाँ मुख पनि जाल आइदियो यस्तो न के दिने हो भने त गाई स्टाइलमा होइन टक्क लाएर ल कति आज बिराउँदै भन्ने त हेर मलाई ठिक छ नि ठिक छ भनेर
बाउले लाउने चस्मा लगाएपछि कस्तो होला त?
बाउलाई नि कसो जा भएर त बुझ्छु। अब हामी चाहिँ पुरन्डी आइपुग्यो गाडी, पुरन्डी भन्ने ठाउँ चहेर आउनु कति माइछ तपाईँ सान्यो भन्छ भने खुसीमा हाल सार्छु सार्छु। म गाडीमा त आइसकेको थिएँ, त्योभन्दा अगाडि मैले डाइरेक्ट हाल्ने त्यही भएर। राम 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 भन्ने लडे। अब म ड्राइभर हो गाइस, आजको ड्राइभर। अब गाडी चलाउँछु म सर्लक्क लाएर हेर है तपाईँहरू। यहाँ मोबाइल अड्किँदैन नत्र होइन नत्र।
मोबाइल स्ट्यान्ड किन्न पर्ने एउटा।
मेरो क्यामेरा अड्क्यो भने त सिद्धियो नि फेरि। यहाँ कम क्वालिटीको भिडियो आउँछ यहाँ। अनि
होइन यहाँ उतै जानु।
पछाडि उफार्दै ल गाइस, अब म यहाँबाट आज आयो भने सब के हो त, हामी ड्राइभर सम्झिँदै हो।
रोड खानु लाग्थ्यो त्यही भएर।
जय विश्वकर्मा माता रक्षा गर्नु।
गाइस मैले फाइनल गाडी चलाइरहेको छु अब होइन, टक्क लाएर चखेल पुग्नुपर्छ। अब एक हातले भ्लग बनाइदिन्छु म अहिले। त्यो सुई भेटिसक्यो त के आयो, महिना भइसक्यो गाडी नचलाएको मैले नि यार। मोबाइल गाडी चलाउने बेला मोबाइल चलाउनु हुन्न, तपाईँ पनि म मोबाइल चलाउनु यसो अनुहार देखेर सपोर्ट गर्नु है गाइस, टक्क लाएर ड्राइभर जस्तो मान्छेलाई, भ्लगर एन्ड ड्राइभर। म चाहिँ एक्स्ट्रा ड्राइभर हो क्या, तपाईँलाई थाहा नै होला होइन। यति हो त होइन, मलाई सिकाउनु फुच्ची त फुच्चीहरूले सिकाएर दिएर जेठाले मलाई सिकाएर रोक रोक क्या मलाई एक्स्ट्रा ड्राइभरलाई सिकाउँछ। यहाँ हेर्नु, मैले गाडी चलाएन भने पत्ता तपाईँलाई। अब हेर्नु यहाँ म कसरी मजाले चलाउनु, मोबाइल चाहिँ अड्डिनु पऱ्यो बस, अड्डिने है अड्डी। ए बिहान दोष ठाउँ छैन भने म त्यस्तो गरेँ। ध्यान ध्यान नगर। यो गाडीको हरन पनि धेरै भयो होला गाइस, हाल पऱ्यो भने। यो गाडीको हरन पनि धेरै भयो होला गाइस, हाल पऱ्यो भने।
गाडी
अरे कसले दिन्छ
पर्दैन।
कारले साइड पाएको भए हो। गोपाले गोपाले सुमर छ, तल बाटो बन्द गरेको क्या हो? ल गाइस हामी फाइनली अहिले चखेल आइपुगिसक्यौँ होइन, टक्क लाएर। अब मैले यो चलाएर सकाएँ काम। फेरि तपाईँ चस्मा बिना मलाई चिन्नु हुँदैन होला है, अहिलेको मान्छे खोइ भन्नु होला नचिनेर। अब यहाँ थाहा हो ल हेर्ने, अब मै हो अहिलेको। कति देखाएको छ चस्माले, स्वाभाविक भएन गाइस मलाई भन्नु ल। ल हामी चाहिँ यहीँ आएर रोक्ने हो, अब यहाँबाट 1:30 बजी फेरि काठमाडौँतिर फर्किने हो होइन। टक्क लाएर चखेल डाँडामा छौँ अहिले, ठ्याक्कै चखेल आइपुग्यो ल। गर्मी नि साफ, ओहो यस्तो गर्मी छ कि यहाँ। यहाँ रोक्ने अनि यहीँबाट फर्काएपछि जाने काठमाडौँ गाइस। यहाँ रोक्यो बस टक्क लाएर होइन। ल हेर्नुहोस् चखेल भने यही हो, फेरि काठमाडौँ फर्किनुपर्छ अब। तर फर्काएर त के देख्नु होइन, भिडियो यति नै हो। लाइक सेयर सब्सक्राइब पनि ठोकिदिनु होला, सब्सक्राइब सपोर्ट हान्नु होला, सेयर गरिदिनु होला भिडियोलाई है। यस्तो रमाइलो रमाइलो भ्लग ल्याउँदै गर्छु म।